नमस्ते, म मजिना राजोपाध्याय, तपाईहरूलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 8 को साइन्सको थर्मस फ्ल्याक्सको बारेमा हेर्छौँ। अब हामी कक्षा सुरु गरौँ। आजको कक्षामा हामी थर्मस फ्ल्याक्सको बारेमा हेर्छौँ र यसमा स्ट्रक्चर र फङ्सन अफ थर्मस फ्ल्याक्सको बारेमा हेर्छौँ। थर्मस फ्ल्याक्स भन्नाले त्यस्तो खालको भेसल हो जसमा हामीले हट लिक्विड्सलाई हट र कोल्ड लिक्विड्सलाई कोल्ड बनाउन राख्नको लागि धेरै समयसम्म राख्नको लागि हामीले प्रयोग गर्छौँ। र यसमा हामीले ग्लास भेसल युज गरेको हुन्छ जसमा डबल वाल्सले प्रोटेक्ट गरेको हुन्छ र ग्लास भेसलमा प्लास्टिक कभर अर यसमा हामीले मेटालिक कभर पनि राखेको हुन्छ। त्यो मेटालिक कभर र प्लास्टिक कभरले चाहिँ यसलाई प्रोटेक्सन दिने काम गर्दछ। र यो स्पेस बिट्विन the walls जुन छ, यो जुन स्पेस छ, यो स्पेस भनेको चाहिँ भ्याक्युम भयो र यो भ्याक्युमले चाहिँ भ्याक्युम हुने भनेको यसले गर्दाखेरि हिट एस्केप हुन दिँदैन, लस अफ हिट हुन दिँदैन, कन्डक्सन या कन्भेक्सन प्रोसेस हुन चाहिँ दिँदैन। र आउटर सर्फेस अफ the यो जुन आउटर सर्फेस छ, यो outer surface of the inner wall भनेको पनि र इनर सर्फेस जुन छ यो भ्याक्युमको, सो यो वाल्सहरूमा चाहिँ सिल्भर गरिएको हुन्छ, सिल्भर साइनिङ सिल्भर गरिएको हुन्छ, जसले गर्दाखेरि हिट रेडिएसनबाट लस हुन दिँदैन। र अर्को भनेको चाहिँ यसमा इन्सुलेटिङ क्याप पनि राखेको हुन्छ यो भेसलको माउथलाई कभर गर्नको लागि। सो यो सबै जुन स्ट्रक्चरबाट चाहिँ हामीले भन्न सक्छौँ कि यो थर्मल्ली इन्सुलेटेड हुन्छ थर्मस फ्ल्याक्स भनेको, जसले गर्दाखेरि चाहिँ हिट स्केप हुन दिँदैन। सो थर्मस फ्ल्याक्सको मेन फङ्सन भनेको नै हट लिक्विड्सलाई हट राखिराख्न र कोल्ड लिक्विडलाई कोल्ड राखिराख्नको लागि हामीले प्रयोग गर्ने हो। हामी आजको कक्षाको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै तपाईँहरूलाई निम्न गृह कार्य दिँदैछु। आजको गृह कार्यको पहिलो प्रश्न रहेको छ डिफाइन थर्मस फ्ल्याक्स, र दोस्रो write down the structure of thermos flask, र तेस्रो write down the functions of thermos flask. यी प्रश्नहरू गर्नुहोला। तपाईँहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईँहरूको केही सुझाव या जिज्ञासा छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@work.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।